यति बेला हामी आमन्त्रण गर्दछौँ, अनुरोध गर्दछौँ। हामी पेट्रोल पम्पबाट परिक्रमा गरी हामी मूल गेट जहाँ हामीले भागवतको प्रवेशद्वारको रूप एकछिन लामबद्ध भएर बसिदिनु होला।
विश्ववेदः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
विश्ववेदः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
हानिदियो के फरक नै हानिदियो के। हजुरले अब के गर्नुहुनेछ?
यो उसको छ नि झन्डा सामने कि
छैन अङ्गे छोरी।
गहा।
बसाल्यो। अब उतै बसाल्यो। शीतल पनि छ।
पुरै सबै नातिलाई नघुमाए पनि हुन्छ।
एकाउन्न बजरका साथ अगाडि बढिरहन हामी विनम्र गर्दछौँ। कृपया सहज रूपले स्वीकार हुनुहुनेछ भन्ने पूर्ण आशा गर्दछौँ। आउनुहोस्,
दाजुभाइहरू पालै पालो गरेर यसमा सहभागी भइदिनु होला, किनभने एउटा महिलाले घरको धेरै मान्छेलाई परिचालन गर्न सक्छ। एउटा महिलामा भएको शिक्षाले 10 पुरुष बराबर त्यतिको पहिचान दिन सक्छ। 10 पुरुषलाई शिक्षा दिनुभन्दा एउटा महिलालाई शिक्षा दियो भने समाजको परिवर्तन हुन्छ भनेर विभिन्न ठुला ठुला किताबहरूमा लेखेको छ। त्यो वास्तविकता पनि हो। महिलाले घर समाजलाई सकारात्मक परिवर्तन गर्न पनि सक्नु सरले सञ्चालन गर्नुहुन्छ। उहाँको कार्यक्रमलाई ध्यानसँग सुनेर, मन वचन कर्मले सुनेर यो कार्यक्रमलाई सभ्य भव्यका साथ सफल पार्नका निम्ति सबै राप्ती गाउँपालिकादेखि लिएर यसलाई यो कार्यक्रमलाई सफल पारिदिनुहुन्छ भन्दै मैले आफ्नो दुई शब्द यही टुङ्गाउँछु। हस्त धन्यवाद, हस्त नमस्कार।
ओम ओम आसन ग्रहण गरिदिनका निमित्त आग्रह गर्दछौँ हामी। समादरणीय श्रद्धालु भक्तजनहरू, कलश अगाडि ल्याइदिनु हुन आग्रह गर्दछौँ हामी। धीरज जयसवाल गएर आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। यो बीचको रथ छोडिदिनु होला, यो झाँकीका निमित्त पनि हो। श्रीमद्भागवत सप्ताह धनधान्याञ्चल ज्ञान महायज्ञ मूल समारोह समितिद्वारा आयोजित कार्यक्रम हो यो। आदरणीय श्रद्धालु भक्तजनहरू, हामी निर्धारित समयभन्दा केही पर पनि पुगेका छौँ र विधिवत रूपमा विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि आग्रह गर्दछौँ। त्यसै गरी विशिष्ट अतिथिको उमेरदेखि भागवत वाचनको कार्य अगाडि बढाउँदै आउनुभएका र आफ्नो जीवनमा 450वटा भागवत वाचन गरिसक्नुभएका र संस्थागत रूपमा भन्नुपर्दा ओम वैदिक सनातन धर्म सेवा संरक्षण संस्था नेपालले 108 को भागवतको संकल्पका साथ अगाडि बढेको संस्था 80औं कार्यक्रमको गर्दछौँ। र अब हामी हाम्रा आदरणीय व्यक्तित्वहरू जसले समाजलाई डोर्याउनुहुन्छ, बुद्धिजीवी समाजसेवी हुनुहुन्छ, श्री लुमबहादुर कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका निमित्त आग्रह गर्दछौँ। कृपया जोरदार तालीले सम्मान गरौँ। र त्यसै गरी महिला अग्रणी आदरणीय व्यक्तित्व बुद्धिजीवी समाजसेवी मिना गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका निमित्त आग्रह गर्दछौँ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। त्यसै गरी बुद्धिजीवी समाजसेवी श्री धर्मराज अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनका निमित्त आग्रह गर्दछौँ। त्यसै गरी बुद्धिजीवी समाजसेवी युवराज नेउपानेज्यूलाई टेलिभिजनका भाइहरू र त्यसै गरी राप्ती टेलिभिजन, दुईटा टेलिभिजन हाम्रो कार्यक्रमलाई प्रसारण गरेर हाम्रो दर्शक माझ पुर्याउने प्रयत्न गरिरहेको अवस्था छ। ब्याज वितरण हुँदैछ, जोरदार तालीले सम्मान गरौँ। हामी ब्याज वितरणको कार्यक्रमलाई अगाडि बढाउने नै छौँ। त्यसै गरी सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आजका प्रमुख अतिथि अतिथिज्यूहरूलाई स्वागत गरिदिनका निमित्त हामी देवीकोट धार्मिक तथा पर्यटन विकास समितिका उपाध्यक्ष एवं श्रीमद्भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ मूल समारोह चन्द्रबहादुर जोशीज्यू स्वागत मन्तव्यका निमित्त ससम्मान यज्ञ मण्डपमा यहाँलाई म निम्त्याउँछु र यो ध्वनि यन्त्र यहाँलाई हस्तान्तरण गर्दछु। जय श्री राधे।
धन्यवाद उज्जवलज्यू। उपाध्यक्ष जगदम्बा चौधरीज्यू, यस महायज्ञका प्रमुख वाचक रामचन्द्र तिमिल्सिनाज्यू, सहवाचक हरिचन्द्र तिमिल्सिनाज्यू, यस कार्यक्रमका अतिथि प्रत्येक वडाका वडा अध्यक्षज्यूहरू, अन्य बुद्धिजीवी वर्गहरू, पत्रकार साथीहरू, यस झाँकी जुलुसमा सहभागी हुनुभएका विद्यार्थी, कलाकार मित्रहरू, दाजुभाइ दिदीबहिनी, अन्य हाम्रा यी सांस्कृतिक कलाकारका साथीहरू, आजको यस महायज्ञमा हाम्रो यस देवीकोट धार्मिक तथा पर्यटन विकास समितिको अगुवाईमा जुन एउटा दाङ जिल्लाकै धरोहर पवित्र भूमिमा महायज्ञ सञ्चालन हुन गइरहेको छ, यस पवित्र भूमिलाई सक्दो सहयोग पुर्याउनुहुनेछ भने हामीले यस मूल समितिको तर्फबाट म आह्वान गर्न चाहन्छु। र आजको यस कार्यक्रममा यत्रो यो झाँकी जुलुस र जुन सहभागी हुनुभएको छ, यसले एउटा सौन्दर्य, एउटा सफलताको मैले महसुस गरेको छु र लामो समय नलिउँ। र आज यस कार्यक्रममा सम्पूर्ण अतिथि, प्रमुख अतिथि अनि हाम्रो पत्रकार अनि भक्तजनहरूलाई आफ्नो मनबाट भद्राक्षी देवीलाई साँची राखेर स्वागत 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 गर्न चाहन्छु। यति भन्दै म हाम्रो प्रमुख अतिथिलाई एकदम छोटो समयका बावजुद पनि आज यहाँ उपस्थित भएर जुन एउटा उद्घाटन कार्यक्रममा सहभागी हुनुभएको छ, उहाँलाई पनि भित्री आत्मादेखि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। स्वागत छ सबैलाई, स्वागत छ। पुनः स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनका निमित्त हाम्रो कार्यक्रमका आजका आकर्षक आदरणीय व्यक्तित्व, युवा नेतृत्व, जनताका ढुकढुकी, जननिर्वाचित दाङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय मेटमणि चौधरीज्यूलाई पानसमा बत्ती बालेर आजको कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनका निमित्त आग्रह गर्दछौँ। उपवाचक गुरु स्वस्ति वाचन गरिदिनका निमित्त आग्रह गर्दछौँ निरञ्जन अधिकारीज्यू।
वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। प्रेखादस्वा मारुतः पृश्निमातरः सुवञ्जावानो विदधे जगमयः अग्निजिह्वा मानवः सुरचक्षसो विश्वेनो देवा अवसागमन्निह।
हिन्दू धर्मको संरक्षण सम्वर्धन गरी आन्तरिक पर्यटन तथा धार्मिक सांस्कृतिक तीर्थस्थलको रूपमा विकास गर्न धनधान्याञ्चल महायज्ञ ज्ञान महायज्ञ मिति 2076 मङ्सिर 11 देखि 29 गतेसम्म। आयोजक देवीकोट धार्मिक तथा पर्यटन विकास समिति श्रीमद्भागवत सप्ताह धनधान्याञ्चल महायज्ञ ज्ञान मूल आयोजक समिति राप्ती गाउँपालिका वडा नम्बर 9। र उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
शान्ति भूमि।
को अध्यक्षज्यू, उपाध्यक्षज्यू, यो 7 दिनसम्म चल्ने महायज्ञको प्रमुख वाचक, सहवाचक र कलाकार मित्रहरू र आफ्नो ठाउँमा भइरहेको महायज्ञलाई उत्साहित गर्ने उद्देश्यले भव्यताको साथ सफल र सम्पन्न बनाउने उद्देश्यको साथ सहभागी भइरहनुभएका सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले म यो महायज्ञको भव्यताको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूले सोचेको जे उद्देश्य छ, जे लक्ष्य छ, त्यो उद्देश्य र लक्ष्य 7 दिनसम्म प्राप्त गर्न सक्नुहोस् भन्ने शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। आजको दिन म यहाँहरूको बिचमा धेरै कुरा राख्ने पक्षमा छैन। 2020लाई नेपाल सरकारले पर्यटन वर्षको रूपमा मनाउने, संसारभरिकै मान्छेहरूलाई नेपालमा भित्र्याउने, नेपालको वस्तुस्थितिको बारेमा जानकारी गराउने र संसारभरिकै मान्छेलाई नेपाल एउटा टुरिस्ट एरिया, संसारभरिका मान्छे एकपटक जानै पर्ने ठाउँ राष्ट्रको रूपमा चित्रित गर्ने, स्थापित गर्ने उद्देश्यको साथ नेपाल सरकारले जुन 2020लाई भ्रमण वर्ष, पर्यटन वर्ष, पर्यटकीय वर्षको रूपमा मनाउँदैछ र यो वर्षले समेत यो महायज्ञले महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नेछ, त्यो समेत शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै कुरा नराखिकन जुन उद्देश्यको साथ यहाँहरूले यो महत्त्वपूर्ण महायज्ञको आयोजना गरिराख्नु भएको छ, भद्राक्षी देवी मन्दिरको समृद्धि गर्ने, विकास गर्ने, उन्नति गर्ने र त्यो ठाउँमा भ्यू टावरको निर्माण गर्ने, भ्यू टावर मात्रै होइन, यो दाङ जिल्लाको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा विकास गर्ने, त्यो उद्देश्य नेपाल सरकारले पुरा गर्ने सवालमा म यो ठाउँको जनप्रतिनिधिको हैसियतले यहाँहरूको उद्देश्यलाई पुरा गर्ने सवालमा मेरो आफ्नो भूमिका योगदान रहने कुरा समेत यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, जसको समृद्धिको लागि हामी यो महायज्ञको आयोजना गरिरहेका छौँ। सती देवीको अङ्ग पतन भएको ठाउँ, यति ऐतिहासिक ठाउँ जसलाई इतिहाससँग, रामायणसँग मात्र होइन, हिन्दू पुराणसँग जोडिएका सबै खालका महत्त्वपूर्ण ग्रन्थहरूमा सती देवीको अङ्ग पतन भएको ठाउँ अथवा सतीलाई जोडिएको ठाउँ, महादेवसँग जोडिएको ठाउँ भएको कारणले यो ठाउँ, यो थलो निकै महत्त्वपूर्ण ठाउँ हो। यसको प्रचार गर्ने, यसको विकास गर्ने, प्रचार र विकासको साथसाथै समृद्धि गर्ने कुरा यो आयोजक कमिटीको महत्त्वपूर्ण भूमिका र योगदान रहने कुरा समेत म यहाँहरूको बिचमा राख्न चाहन्छु र यहाँहरूको बिचमा म खुसीको कुरा सुनाउन चाहन्छु। जुन उद्देश्यको साथ यहाँहरूले यो महायज्ञको आयोजना गरिराख्नु भएको छ, भद्राक्षी देवी मन्दिरको समृद्धिको लागि पुरातत्व विभागमा मैले 6 महिना अगाडि यहाँको अध्यक्षज्यू, जो यो महायज्ञको अध्यक्ष ग्रहण गरिराख्नु भएको छ हाम्रो पाण्डेजी, उहाँसँग सरसल्लाह गरेर, साथीहरूसँग सरसल्लाह गरेर पुरातत्व विभागमा यसको उत्खनन गर्ने कुरा, उत्खनन मात्रै होइन, राम्रो ठुलो महत्त्वपूर्ण मन्दिरहरू निर्माण गर्ने कुरा र नेपालका एउटा महत्त्वपूर्ण धार्मिक स्थल निर्माण गर्ने कुराको समेत म ध्यान आकर्षण गरेको छु। अब 15 गते काठमाडौँ जाने बित्तिकै पुरातत्व विभागबाट यो मन्दिरको उत्खननको लागि आउनुहुनेछ र यो ठाउँको प्रचार प्रसार गर्ने, विकास गर्ने, ठुला ठुला मन्दिर बन्ने कुरा र त्यो ठाउँमा पुग्नको लागि बाटो निर्माण गर्ने कुराको समेत प्रक्रिया अगाडि बढेको छ। त्यो कुरा समेत म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसपछि यो मन्दिरको समृद्धिको लागि मैले मेरो स्थानीय निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मार्फत आगामी वर्षमा 15 लाख रुपियाँ बराबरको बजेट छुट्याउने कुरा समेत यहाँहरूको बीचमा घोषणा गर्न चाहन्छु। त्यसपछि थोरै कुरा मात्रै, यति बेला नेपाल सरकारले सुखी नेपाली र समृद्ध नेपालको नारालाई अगाडि सारेको छ। पहिलो वर्षलाई नेपालको समस्या पहिचान गर्ने वर्ष, दोस्रो वर्ष सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने वर्षको आधार वर्ष, सुरुवाती वर्ष र 10 वर्षलाई युरोपको स्ट्यान्डर्डमा नेपाल राष्ट्रलाई नेपालीलाई पुर्याउने वर्ष र 2100 अथवा आजभन्दा 2400 वर्षपछि संसारकै सबैभन्दा विकसित राष्ट्रको सूचीमा पुर्याउने कुरा जुन उद्देश्यको साथ नेपाल सरकार अगाडि बढिरहेको छ, त्यो प्रक्रिया समेत पुरा भइरहेको अथवा अगाडि बढिरहेको कुरा समेत म यहाँहरूको बीचमा राख्न चाहन्छु। अहिले कम्युनिस्ट पार्टीको सरकार बनेको बेला केही महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि सारेको छ। विगतमा थियो 60,000वटा योजनाहरू अल्पत्र थियो, जसमा ठ्याक्क भएको, टेन्डर भएको, तर पैसा अभावको कारणले सबै योजनाहरू अल्पत्र अवस्थामा, कमजोर अवस्थामा, जीर्ण अवस्थामा थियो। अहिले सबै योजनाहरूको सुरुवात हामी गरेका छौँ। अहिले सुकुम्बासीहरूको समस्यालाई सम्बोधन गर्ने काम गरेका छौँ। अब जो जहाँ बसिराख्नु भएको छ सबै नेपाली जनताहरूलाई सुकुम्बासी भनेर लाल पूर्जा प्रदान गर्ने कुरा यति मात्रै नभइकन जङ्गलको जग्गामा अथवा जङ्गलको लगतमा रहेको जग्गामा नेपाली जनताहरूको बसोबास छ भने भालुबाङ, लम्ही, गोरसिंगे, चन्द्रौटा लगायतका 55वटा सहरका दाजुभाइ दिदीबहिनीहरू समेत उहाँहरूको नाममा लाल पूर्जा दिने अथवा उहाँहरूलाई जमिन हस्तान्तरण गर्ने कुरा त्यो प्रक्रिया समेत कानुन निर्माण गरेर हामी अगाडि बढेका छौँ। त्यसैले अब कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जग्गा नभएर घर बनाउन नपाउने कुरा अथवा जग्गाको अभावको कारणले आफ्नो घर नहुने कुरा जुन विगतको परम्परा या मान्यता या एक खालको शैली थियो त्यो सधैँभरिको लागि हामी अन्त्य गरेका छौँ। अब कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जग्गाविहीन, घरबारविहीन अथवा अप्ठ्यारोविहीन, समस्याविहीन हुनुपर्ने जुन विगतको अवस्था थियो त्यसलाई समेत हामी अन्त्य गरेका छौँ। यति बेला विगतमा वृद्ध बाआमाहरूलाई मात्रै हामीले भत्ता सरकार मार्फत प्रदान गरेका थियौँ। अब एकल पुरुष, त्यसपछि जसको बुवा आमा छैन त्यस्ता छोराछोरीहरू, जसका छोराछोरीहरू छैन त्यस्ता बुवा आमाहरूलाई समेत सामाजिक सुरक्षातर्फको भत्तामा त्यो दायरामा ल्याउने काम गरेका छौँ। प्रत्येक 70 वर्ष पुगेका बाबुआमाहरूको लागि 1 लाख बराबरको जीवन बिमाको व्यवस्था गरेका छौँ। अब कुनै पनि बुवा आमाहरूले पैसा अभावको कारणले औषधि उपचार गर्न नपाएर घरमै मर्नुपर्ने, घरमा सर्नुपर्ने, गल्नुपर्ने अवस्थाको समेत हामीले अन्त्य गरेका छौँ। अब प्रत्येक 70 वर्ष पुगेका बाबुआमाहरूको लागि 1 लाख बराबरको स्वयं सरकारले नै औषधि उपचार बापतको जीवन बिमाको व्यवस्थापन गरेका छ। विगतमा 18 घन्टा लोड सेडिङ हुन्थ्यो, आज 24 घन्टा बिजुली आउने कुरा त्यो खालको व्यवस्थापन हामी गरेका छौँ। हामी भनेका छौँ 24 घन्टा बिजुली बाल, 24 घन्टा उद्योग धन्दा चलाऊ, 24 घन्टा बोर्डिङहरू चलाऊ, जसको कारणले उत्पादनमा वृद्धि गर्न सकियोस्। र यति मात्र होइन, अब हामीले युरोप लगायत मात्रै होइन, इन्डिया र चाइना, पाकिस्तानलाई समेत बिजुली बेच्न सक्ने मार्केटको खोजी गरिरहेका छौँ। यसरी नेपाललाई एउटा समृद्ध मुलुकको राष्ट्रमा पुर्याउने, छिटो छिटो पुर्याउने, मुलुकका नेपाली जनतालाई सुखी बनाउने कुरा त्यो अभियानको साथ हामी अगाडि बढेका छौँ। त्यसैले म सबै उपस्थित महानुभावहरूलाई भन्न चाहन्छु, अब धेरै पिर गर्नुपर्ने, सरकारले काम गरेन कि, सरकारले गर्न सक्दैन कि, यदि त्यो खालको पिर छ अथवा अप्ठ्यारो महसुस गर्नुभएको छ भने त्यो अप्ठ्यारो महसुस नगर्नको लागि समेत म अनुरोध गर्न चाहन्छु। र आजको दिनमा धेरै कुरा नराखिकन यो महायज्ञको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सातै दिन उपस्थित हुनुहुने सबैको जीवन सुखी रहनेछ, सबैले जीवनमा सफलता हासिल गर्नुहुनेछ र 1000, 2000, 3000 लाख रुपियाँ पैसा दिएर तपाईहरूको घरबार बिग्रिने होइन। त्यसैले यो महायज्ञ भनेको पर्यटकीय क्षेत्रको विकासको लागि यो राप्ती गाउँपालिकालाई समृद्ध बनाउने उद्देश्यको साथ, पवित्र उद्देश्यको साथ आयोजना गरिएको कारणले हामीले 5000, 10,000, 20,000 जो जति सक्छौँ 1000 रुपियाँ मात्रै भए पनि यसमा दान गरौँ, आफूले पुण्य प्राप्त गरौँ। किनकि यो पुण्यले अथवा यो दानले हामीलाई गरिब बनाउने, कमजोर बनाउने होइन, अझ उत्साहित, समाजप्रति उत्साहित बनाउने कुरामा, समाजमा थप योगदान गर्ने कुरामा हामी सबैको महत्त्वपूर्ण योगदान रहने भएको कारणले त्यसमा समेत सबैले मुठी दान, 150 रुपियाँ दान, 1000 लाख रुपियाँ दान गरेर यो महायज्ञलाई भव्य बनाउने कुरा, भद्राक्षी देवी मन्दिरलाई चम्किलो बनाउने कुरा, संसारभरिका मान्छेहरूले यो ठाउँमा आएर टुरिस्टको रूपमा अथवा धर्म प्राप्त गर्ने पवित्र स्थलको रूपमा विकास गर्न सकौँ। यसमा सबैले थोथोरै जो जति सक्छौँ त्यो योगदान गरौँ। यही भन्दै म यहाँहरूको बीचबाट बिदा हुन्छु। सबैलाई नमस्ते, अभिवादन। आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
भएको छ। यति हो 15 लाखको ताली। खै त जोरदार तालीले सम्मान गरौँ र बिदाई पनि गर्छौँ हामी। मान्यज्यूको कार्यव्यस्तताले गर्दा आफ्नो अमूल्य समय दिई हाम्रो कार्यक्रममा यहाँहरूसित क्षमा माग्न चाहन्छौँ र अब हामी मन्तव्यको कार्यक्रमलाई अगाडि जोड्न गइरहेका छौँ र आसन ग्रहण कार्यक्रमलाई पनि जोड्ने नै छौँ। हामी मन्तव्य, शुभकामना मन्तव्य व्यक्त गरिदिनका निमित्त मावि मौरीघाटका सीता रिजालज्यूलाई यज्ञ मण्डपमा निम्त्याउँछौँ। सीता रिजालज्यू, यदि हाम्रो ध्वनि
उन्नति, विकास, समृद्धि गर्नका लागि आयोजना भइरहेको यो कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुभएको राप्ती गाउँपालिकाका उपाध्यक्ष जगदम्बा चौधरीज्यू, यस कार्यक्रमलाई सफल पार्न पण्डितको रूपमा यहाँ चाहिँ पाल्नुभएका पण्डितज्यूहरू, त्यसै गरी यस कार्यक्रमलाई सफल पार्न यहाँ आउनुभएका राप्ती गाउँपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरू, त्यसै गरी यस क्षेत्रका समाजसेवी बुद्धिजीवीज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउन यस कार्यक्रमका आयोजक साथीहरू, त्यसै गरी यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दिदीबहिनी, विभिन्न झाँकीहरू र विभिन्न समुदाय तबकाबाट।
गरौँ र त्यसै गरी हाम्रो माझमा स्थानीय बुद्धिजीवी, समाजसेवी, राजनीतिज्ञ आदरणीय व्यक्तित्व श्री किरण भण्डारीज्यूको आगमन भएको छ। ससम्मान यज्ञ मण्डपमा आसन ग्रहण गर्नका निमित्त आग्रह गर्दछौँ किरण भण्डारीज्यू।
यस कार्यक्रमका सभा अध्यक्षज्यू, टाढाबाट पाल्नुभएका पण्डितज्यूहरू, गुरुहरू, यस आजको यस कार्यक्रम श्रीमद्भागवत सप्ताह धनधान्य ज्ञान महायज्ञ कार्यक्रममा अगाडि बस्नुभएका सम्पूर्ण गाविसका स्थानीयका व्यक्तित्वहरू, अगाडि बस्नुभएका धरती माताहरू, आमाहरू, दिदीबहिनीहरू, अगाडि बस्नुभएका दाजुभाइहरू, यस कार्यक्रमलाई सभ्य पार्नको निम्ति आफ्नो कुना कुनाबाट प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउने विभिन्न झाँकी जुलुसहरूलाई मेरो स्थानीय तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम महायज्ञ कार्यक्रम जसले सोच्यो, गहन कुरा सोचेको मैले महसुस गरेको छु। किनभने यस्ता कार्यक्रमहरू गर्दा समाजमा धार्मिक चेतना, सामाजिक नेतृत्वको विकास हुने, जनसहभागिता जुट्ने, आपसी घनिष्ठताको विकास हुने गर्दछ र आफ्नो उद्देश्य पुरा गर्नको निम्ति यस्ता कार्यक्रमले सकारात्मक सहयोग पुर्याउन सक्दछ। त्यसको निम्ति यस्तो सोच्ने मान्छेलाई म धन्यवाद दिदछु र साथै यो सोचाइलाई पुरा गरिदिनको निम्ति सबै पक्षबाट आफ्नो पहल भएको छ। त्यो पहल गर्ने, गराउने र गर्ने व्यक्तित्वलाई पनि मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज हाम्रो देवीकोट सतीदेवीको देब्रे गोडो पतन भएको ठाउँ भनेर हाम्रा बाजे बुवाहरूले भन्दै आउनुभएको छ। त्योभन्दा पनि कहिले हो कहिले लेखेको श्रीमद् भागवतमा, गीतामा, कहाँ श्लोकमा 9औं अध्यायमा देवीकोटको बारेमा वर्णन भएको छ भनेर हामी सुन्ने गर्छौँ। त्यही देवीकोटमा हामी बाटोको अवरोधको कारणले, बाटोको समस्याको कारणले वर्षमा एकपटक जाँदा पनि अब देवीकोट जान पर्यो भनेर 3 दिन अगाडिदेखि हामी चिन्ता गर्थ्यौँ। आज त्यो चिन्ता हाम्रो दूर भएको छ। एकै घन्टामा देउखुरीदेखि देवीकोट पुग्न सक्ने भएका छौँ। भोलिको दिनमा यस्तै महायज्ञले सहयोग गर्यो। भर्खरै हाम्रो सभासदज्यूले 15 लाख भन्नुभयो, यस्ता दानवीरहरूले भन्नुहुनेछ, गाविसले सहयोग गर्नेछ। आज हामी यहाँ गाविसका सबै जनप्रतिनिधिलाई भेटाएका छौँ। तिनै जनप्रतिनिधिज्यूहरूको अगाडि म बोल्न पाउँदा धेरै खुसी भएको छु। हाम्रो राप्ती गाउँपालिकाको महत्त्वपूर्ण धार्मिक तीर्थस्थललाई अगाडि बढाउनको निम्ति सबै वाडाका वाडाध्यक्षहरू, यस गाविसका अध्यक्षहरू, उपाध्यक्षज्यू सबैको ध्यान केन्द्रित होस्। यस देवी भगवतीले उहाँहरूको मनलाई देवीकोटप्रति फर्काओस्। हाम्रो समुदायको बाटोघाटो, स्कुल मात्रै होइन, हाम्रो समुदायको पर्यटकीय क्षेत्र बनाउन पनि देवीकोटले हामीलाई ठुलो सहयोग दिनेछ। कहाँ गएर आयो भन्दा म राप्ती गाउँपालिकाको 9 नम्बर वडामा देवीकोट गएर आएँ भनेर त्यो कुरा झापामा सुन्नुहोस्, त्यो कुरा महाकालीमा सुन्नुहोस्। हामी यहाँबाट काकडभित्ता घुम्न जान्छौँ, हामी यहाँबाट पोखरा घुम्न जान्छौँ। पोखराको एउटा फेवातालमा गएर हामीले कत्रो पैसा सकेर आउँछौँ। खै हाम्रो समाजमा बाहिरको मान्छेले पैसा खनाएको छैन। किनभने हामीसँग हेर्ने चिज छैन। हेर्ने चिज हामी बनाऊँ, त्यो चिज बन्यो भने हाम्रो यहाँबाट मेची र महाकालीबाट मात्र होइन, भारतको दक्षिणबाट पनि भारतीय हिन्दूहरू आउनुहुनेछ। हामी यहाँबाट बद्री केदार जान्छौँ, त्यस्तो पहाड चढ्छौँ। खै हाम्रो यो 3 किलोमिटरको पहाड चढ्न पनि भारतबाट आउनुभएको छैन, माथि पूर्वबाट आउनुभएको छैन, पश्चिमबाट आउनुभएको छैन। त्यो कमजोरी हामी सबैको, हामी सबैलाई थाहा छ। भागवत गीतामा लेखेको छ, पुराणमा लेखेको छ, भन्छौँ, मुखले भन्छौँ, मनले गर्दैनौँ। अब हामी तन मन धन दिएर गऱ्यौँ भने आजको केही वर्षमा, 2-4 वर्षमै देवीकोटको बाटो पिच हुनेछ। गाविसले आँट्यो भने, प्रदेशले आँट्यो भने, सभासदले आँट्नुभयो भने बाटो पिच हुनेछ। पहिलो विकासको पहिलो पूर्वाधार भनेको सडक हो, बाटो। बाटो पछाडि बल्ल त्यहाँ शिक्षा, स्वास्थ्य, धार्मिक पर्यटक स्थल, तमाम किसिमका अरू सञ्चालन गर्न सकिन्छ। सबभन्दा ठुलो बाटो नभएर हामी आज बाँदर रुखो चढे जस्तै हामी हात खुट्टाले टेक्दै देवीकोट पुगेका छौँ। आज कता कता ट्र्याक्टर पुगेको छ, खै ट्र्याक्टर पनि बल्ल बल्ल जान्छ, बर्खा लाग्यो भने त्यही ट्र्याक्टर पनि बन्द हुन्छ भने हाम्रो गाविसले एकदमै प्रत्यक्ष आँखाले हेर्नुहुनेछ भने मैले गाविसका प्रतिनिधिहरूसँग विनम्र अनुरोध गर्दछु। किनभने उहाँहरूले त्यसलाई हेर्नु भएको छ, तर त्यति हेराइले मात्रै पुगेको छैन। अलि हेर्नुहोस्, समस्या परेको ठाउँमा त्यहाँ विकास भयो भने बल्ल राम्रो हुनेछ। मैले एउटा इक्जाम्पल दिन्छु, ध्यान दिएर सुन्नुहोला। कुनै मान्छेसँग 1 लाख रुपियाँ छ, कुनै मान्छे भिखारी छ। भिखारी र धनाढ्य सँगै हिँड्दा बाटोमा दुईटा 10-10 का नोटहरू भेटायो भने एक एकवटा दुईटाले टिप्छन्। अब भन्नुहोस्, धनाढ्यसँग 1 लाख 10 रुपियाँ हुन्छ भने भिखारीसँग 10 रुपियाँ हुन्छ। त्यो भिखारीलाई 10 रुपियाँ महत्त्व हुन्छ कि धनाढ्यलाई 1 लाख 10 रुपियाँको महत्त्व हुन्छ? आफै तुलना गर्नुहोस्। भिखारीको पेट भोको छ, लुगा फाटेको छ, हातका नङ्ग्राहरू खिएका छन्, खुट्टा फुटेको छ, कमसेकम त्यसले मलम किनेर लगाउँछ। तर त्यो धनाढ्यले त्यो 10 रुपियाँलाई अर्को भिख माग्नेलाई दान दिन्छ। त्यसकारण देवीकोट भिखारीको रूपमा छ, हामी धनाढ्यको रूपमा छौँ। हामीसँग बाटो छ, हामीसँग शिक्षा छ, हामीसँग स्वास्थ्य छ, हामीसँग हरेक किसिमका उपकरणहरू छन्। त्यो कुरालाई गाविसले एकदमै ध्यान दिएर सुन्नुपर्छ। अहिले यहाँ हाम्रो बाहिरको समाजले आएर केही कुरा सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, तर गर्ने हामी नै हो। हामीले जनप्रतिनिधिहरू चुनेर पठाएका छौँ। जुन पार्टी हुनुहुन्छ सबै पार्टीभित्र धर्म लुकेको छ, सबै पार्टीभित्र जात लुकेको छ, सबै पार्टीका हामी हिन्दू हौँ, सबै हामी एउटै मूलका पानी खाएका हौँ, विचार मात्रै फरक हो, तर राम्रो काम गर्नको लागि पार्टीलाई पछाडि राखेर विचारलाई अगाडि राख्नुहुन्छ भन्ने मैले आज यस धार्मिक मण्डपबाट विश्वास गरेको छु। उहाँहरू पनि धार्मिक मण्डपमा बस्नुभएको छ, उहाँहरूले पनि भित्रै हृदयदेखि हामी गर्नेछौँ भन्ने कुराहरू नभने पनि मनले प्रण गर्नुहुनेछ भन्ने कुरालाई मैले विश्वास दिलाउन जनसमुदायप्रति मैले यो आवाजलाई बुलन्द गराउन चाहेको छु। यस्तै गरेर देवीकोट मात्रै होइन, देवीकोट जस्तै अलि परपरका ठाउँहरू पनि विकट छन्, जहाँ स्कुल छैन, जहाँ बाटो छैन, जहाँ एउटा महिला सुत्केरी भयो भने मर्नु परेको छ। बच्चा पाउने धरती माता आज बच्चा पाउन नसकेर पहाडमा मरिरहेको छ। आज रुखबाट खसेर हात टुटेको मान्छेको हातमा किरा परिरहेको छ। खै तिनी मान्छेलाई हामीले किन हेर्न सकेका छैनौँ? किन हामी ठुला ठुला कुरा गर्छौँ? हामीले हाम्रै कुरा गरौँ, हाम्रै समाज बनाऊँ। तपाईँले एक, मैले एक, अर्कोले एक गर्दै गयो भने देवीकोटमा हाम्रो ती दुःख पाउने मान्छेहरूलाई हामी सहयोग गर्न सक्छौँ। जसको घरमा खाने छैन, जसको घरमा लाउने छैन, जसले आज खुट्टामा किरा परेको मलम लाउन सकेको छैन, त्यसमा मलम लगाउँ, त्यसमा हामी सहयोग गरौँ। सहयोग गर्नको निम्ति हामी पहिले बाटो बनायौँ भने हामी त्यहाँ गाडी मोटर जान सक्छ। हामी जस्तै दाताले विदेशबाट तमाम किसिमका सहयोगहरू पठाउन सक्नेछ। त्यसको निम्ति विकासका निम्ति आज हामीले धेरै कुराहरू गर्छौँ। आजको कुरालाई 7 दिनसम्म मात्रै नराखौँला, 7 वर्ष मात्रै नराखौँला, 7 पुस्तासम्म लगेर विकास गर्ने प्रण गर्नुहुनेछ। सबैजना 7 दिनसम्म आइदिनु होला। सबैले यहाँ आफ्नो सक्दो सहयोग करकापमा लाएर दान दक्षिणा नदिनु होला। दानभन्दा ठुलो विचार हुन्छ, विचारले मान्छेको समाजलाई परिवर्तन गर्न सक्छ भन्ने कुरालाई मनन गर्दै सबैको सकारात्मक सोचको राम्रो रमणीय दिन रहेछ। आजको साइत बडो राम्रो रमणीय रहेछ। सबैजनाको अगाडि दुईटा मनका कुराहरू पोख्न पाउँदा बडो आनन्द मनले सुत्नेछु। पण्डितजीहरूलाई धन्यवाद दिँदै, यस सभामा पाल्नुभएका सबैलाई धन्यवाद दिँदै कार्यक्रम सभ्य र भव्य होस् भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।